अरूको बोडी चाहिँ चोर्नु तर आफ्नो घरको बोडी चाहिँ चोर्नु हुँदैन नि। अन्त कस्तो दामी भएको आयो। हामी कति मिहिनेती छौँ त, देख्नुभयो हजुरहरूले? हाम्रो आवाज फेरि खतरा हुने त मान्छे।
हेलो नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ न्यू डे न्यू भिडियो पछि भइसकेको छु। म चाहिँ सन्चो छु भने सन्चो हुनुहुन्छ आशा गर्दछु। अनि म चाहिँ आज बिहानै बिहानै मैले भिडियो स्टार्ट गरिसकेँ होइन। अनि हाम्रोतिर चाहिँ जाडो एकदम बढेको छ आजकल। अनि हजुरतिर चाहिँ कतिको जाडो बढेको छ कमेन्ट गर्नु होला। धेरै सक्नुहुन्छ मैले टोपी पनि लगाएको, स्वेटर पनि लगाएको होइन, किनकि जाडो बढेको छ नि त। अनि चाहिँ बिहानै बिहानै भिडियो स्टार्ट गरेँ। हाम्रोतिर चाहिँ हेर्नु त सबै गुम्म भएको छ। त्यो घाम त हाम्रोतिर त कति बेला लाग्छ भने 10:30 11 बजीतिर मात्रै लाग्छ घाम हाम्रोतिर त, किनकि टाढा टाढा छ क्या नि त, त्यो भएर होइन। अनि त्यसपछि अनि म चाहिँ होइन आज चाहिँ खाना बनाउनु लाग्छु होइन। आज चाहिँ होइन सधैँ खाना बनाउने हो नि त। अनि त्यसपछि अनि मैले पहिला चाहिँ दाल बसालेको होइन, त्यहाँ मेरो दाल पाक्दै छ। अनि मैले खाना पनि रेडी गरिसकेको, मतलब भात चाहिँ अब अलिक ढिलो गर्ने भनेर बनाउने भनेर। अनि त्यसपछि अनि म चाहिँ आज चाहिँ म चाहिँ अलि हल्का टाइपको खाना बनाउँछु भनेको होइन। अनि भात दाल बसालेको है। अनि अब चाहिँ म चाहिँ तरकारी चाहिँ के बनाउँछु भन्दाखेरि त देख्न सक्नुहुन्छ साग। यो साग चाहिँ हाम्रो आफ्नै घरको यो खेतको होइन, खेतमा रोपेको साग हो। साग त उस त्यहाँ पनि छ, उस दिन त त्यहाँ भर्रै हरियो उम्रे, तर यहाँको चाहिँ अलिक सानो सानो हो नि त, त्यही भएर हामीले म खेतबाट ल्याएको। खेतको चाहिँ ठुल्ठुलो भइसक्यो। अब म चाहिँ साग केलाउँछु, अनि तपाईँहरूलाई भेट्छ त। म चाहिँ होइन साग केलाउँदैछु। अब जाडो महिना लाग्यो है, अब त्यस्तो सागहरू पनि चिसो चिसो हुन्छ होइन। अब यसलाई चाहिँ यसरी राखेर यसरी मजाले पखाल्नु पर्ने हुन्छ। भित्र चाहिँ जालमा सिठी लाग्यो यहाँ सही सही परेर यसरी नङ भएको भए चुन्नु सजिलो हुन्थ्यो होइन, नङ नभएको भएर गाह्रो भयो। अनि म चाहिँ तपाईँहरूलाई चाहिँ होइन अहिले म खाना बनाइ भ्याएर म खेतमा जानुपर्ने छ होइन, किनकि मम्मीले खेतमा घाँस काटेर राख्नुभएको छ। अनि म चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने नै छु होइन, हाम्रो खेतमा चाहिँ के के लगाहा भनेर होइन। अनि बारीमा त तपाईँलाई मैले देखाइसकेँ हाम्रो बारीमा के के छ भनेर। तल बोडी बारीको त म तपाईँलाई पहिल्यै देखाइसकेको थिएँ नि त। अब चाहिँ तल पनि खेतमा पनि मैले के के लगाएँ भनेर तपाईँलाई देखाउने छु है त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। मैले चाहिँ यहाँ दाल झानिसकेँ। त्यसमा दाल त्यस्तो भयो होइन। अब चाहिँ म चाहिँ यहाँ साग हाल्न लाग्छु। देख्नुहुन्छ हाम्रो दाल चाहिँ यति भयो है। मेरो बाबाले चाहिँ जिराले झानेको दाल मनपर्छ। अनि यो चाहिँ साग। अनि म चाहिँ अब चाहिँ खेतमा जानुपर्ने हो नि त, त्यही भएर छिटो फटाफट म खाना बनाउँछु। म तपाईँहरूलाई अब खानाभित्र खाना नि बन्यो नि त, भात पनि पाक्यो। अब म तपाईँलाई खेतमा गएर भेट्छु त।
म चाहिँ खेतमा आइसकेको है। हाम्रो माथि हेर्नु त पाकिसकेछ ऊ, यो देखियो नि कालो, यो चाहिँ ऊ हो कि पाकिसकेको है। बोट मात्र हरियो छ, फल चाहिँ पाकिसकेछ है। अब यसलाई उ गरौँ सबै। हेर्नु त सबै मास पाकिसकेछ ऊ। अब यसलाई सबैलाई अब एक दुई दिनमा अब यसको उ गर्नुपर्छ, सबै टिप्नुपर्छ। यो मास टिप्नुपर्छ। मासु चाहिँ त्यहाँ बोडी छ, अरूको बोडी चाहिँ चोर्नु तर आफ्नो घरको बोडी चाहिँ चोर्नु हुँदैन नि, त्यो पनि टिप्नुहुन्छ। टन्नै छ बोडी त सबै। भोक लाग्यो त्यो बोडी खायो भने। देख्नु न हाम्रो बारीमा, बारी खेतमा फर्सी फलेको फुलेको अन्त दामी भएछ। म तपाईँ नजिक गएर देखाउँछु ल। मम्मी मम्मी हाम्रो चाहिँ टाढो बोलाएको सुन्नुहुन्न है। होइन त फर्सी दामी भएछ। अन्त राम्रो भएछ फर्सी हाम्रो। मोबाइल चाहिँ ठ्याङ ठ्याङ गर्छ कि यो कभरको उँभो ऊ ठ्याङ ठ्याङ हुँदो रहेछ क्या। अन्त कस्तो दामी भएको है। सरले सबै लगाएको कि ऊ त ऊ त्यो चाहिँ साग लगाएको। अनि हाम्रो चाहिँ अरू खेत हेर्नु न परालै छ, सबैको खेत पराल पराल छ। हाम्रो खेतमा चाहिँ तरकारी पनि लगाइसक्यो। हामी कति मिहिनेती छौँ त, देख्नुभयो हजुरहरूले। अरूको घरमा पराल थगाइ भ्याउनु भएन, हाम्रो खेतमा हो खेती भ्याएर पनि हामीले तरकारी लगाइसक्यौँ। यो फर्सी कस्तो फल्छ म तपाईँलाई देखाउने नै छैन, हामी चाहिँ देख्न सक्नुहुन्छ होइन। हिन्दी ऊ पनि फल्न लागिसकेको छ कि फुल पनि फुलिसकेको यो हाम्रो चाहिँ कस्तो दामी भइसकेको छ, फुल पनि फुल्न लागिसकेको छ फर्सीको। यो फर्सी कस्तो फुल्छ सबैमा, सबै त्यस्तै भाइ, यसको पनि त्यस्तै भए, सबैको फुल्न लागिसकेको छ, कोपी लान लागिसकेको छ। बुढो त यत्रो छ त है। अनि बाबाले चाहिँ हेर्नु त सबै खनेर जिलाएर यस्तो दामी बनाउनु भइसकेको छ। यो चाहिँ हाम्रो यहाँ ट्र्याक्टर आउने बाटो नभएको भएर पुरै बाबाले सबै खन्नु भएको है कोदालोले। यहाँ त यहाँनिर पुरै खनेर जिलाउनु भएछ, अनि खनेर जिलाउनु भएछ बाबाले। हाम्रो बाबा फेरि खतरा हुने त मान्छे। यहाँ चाहिँ जिला के अरे यहाँ चाहिँ मसिन देख्यो, त्यहाँ चाहिँ ठुलो डल्लो देख्यो नजिलाएको भएर है त। अब म चाहिँ खेतमा घाँस काट्न आउनुभएको थियो। हाम्रो चाहिँ यहाँ चाहिँ बिरुवा लगाउनु भइसक्यो। अझै ऊ त्यताको पहिला अस्ति काटेको थियो नि अनादि, त्यसको सुकाउनु भएको रहेछ। अनि यो परेन बोक्नुपर्ने हुन्छ। मम्मी चाहिँ त्यहाँ कुरो राख्नु भएको रहेछ मलाई। घाँस चाहिँ हाम्रो मास चाहिँ राम्रो भएछ। मैले मम्मी के मम्मी भन्थेँ, तपाईँ किन सुन्नु भएको?
गीत लाएर बस्यो
तपाईँ धमधम थियो रहेछ चकरी मारेर।
त थकेला आयो त्यो सुरको भ्यायो उता त्यो भएर
बकुला बकुला देखाएर रहेछ नि त, बकुला बकुला देखाएर रहेछ नि त।
देखिआए जम्मै किरा घिसिप्टाले खाने लाहुले खोताल्ने गरे रहेछ बकुला।
त्यसलाई उ गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। हेर्नु त सबैको खेत बाँझै छ। अब यसमा पुरै काउली र लाउनु होला तोरी। हाम्रो चाहिँ तरकारी लगाइसक्यो। हाम्रो सबभन्दा फर्स्ट सुरुमा हामी विनर। अब घाँस बोक्नु जानुपर्ने हुन्छ। म चाहिँ पुरै स्नित्त बनेर घाँस काट्नु रहेछ। डोको चाहिँ एक डोको घाँस, म चाहिँ डोको घाँस लिन आयो, मम्मीले सक्नु भनेर। हेर्नु त बकुल्लामा धेरै चाहिँ बकुल्ला फुल फुल्न लागिसकेको छ। म चाहिँ अब यो डोको बोकेर जान्छु। गरौँ ख जस्तो छ हौ। म चाहिँ घाँस बोकेर घर गएपछि तपाईँलाई भेट्छु त।
म चाहिँ होइन उता खेतबाट आएर अनि त्यसपछि खानासाना खाएपछि अनि मलाई म सन्चो भएन होइन। अनि त्यो भएर म चाहिँ सुतेकी सुती गरेँ। अनि त्यो भएर मैले भिडियो चाहिँ आज यति नै बनाएँ होइन। हजुरलाई मेरो भिडियो के कस्तो लाग्यो त्यसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।